सचेत रहो, जागा रहो। किन भन्दाखेरि के लेखेको छ अरे त्यहाँ, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउ र खाइहालु भनेर गर्जने सिंह झैँ खोजी हिँड्छ भनेको छ त्यहाँ। कसलाई भेटाउ र खाइहालु भनेर गर्जने सिंह झैँ खोजिन्छ, अर्थात् त्यो व्यक्तिलाई उसले चाहिँ खोजी हिँड्छ जो उसको बहकाउमा आउन सक्छ, जो उसको खोक्रो छलमा चाहिँ ऊ चाहिँ छलिन सक्छ, त्यो व्यक्तिलाई चाहिँ उसले के गर्छ, खोजी हिँड्छ प्रिय। त्यसले गर्दाखेरि परमेश्वरको वचनलाई तपाईहरूले सुनेर बुझेर याद गरेर शैतानको बहकाउमा तपाईँ लाग्न भएन, त्यसको शिकार तपाईँ बनिन भएन। त्यसले त शिकार गर्नलाई खोजी हिँड्छ, गर्जने सिंह झैँ भनेको छ। सिंह त होइन, सिंह त प्रभु येशू हुनुहुन्छ, जो यहुदाको कुलको सिंह, दाउदको मूल भन्छ प्रकाशको पुस्तकमा, यहुदाको कुलको सिंह प्रभु येशू हुनुहुन्छ। तर त्यो चाहिँ सिंह जस्तै, म पनि सिंह जस्तै भन्दै ऊ चाहिँ खोजी हिँड्छ अरे क्या, गर्जने सिंह झैँ भनेछ, खोजी हिँड्छ भनेको छ, शिकार खोजी हिँड्छ। अनि कलस्सीको पुस्तकमा यहाँ चाहिँ हामीलाई सिकाइएको छ कि कसैले हामीलाई शिकार नबनाओस्। हालेलुया। बहकाउने वचनले कसैले तिमीलाई नछलोस्, तिमीलाई शिकार नबनाओस्। अनि गएर तपाईँले 18मा हेर्नु भने 18मा के भन्छ यहाँ, आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलेर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस् भनेको छ। हालेलुया। हेर्नु त, कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। जहाँसम्म नि दुष्टको इच्छा चाहिँ के छ भन्दाखेरि नि, दुष्टको योजना के छ भन्दाखेरि पहिलो नम्बरमा तपाईँ हामीलाई प्रभु येशूमा आउनै नदिने, अनि बल्ल तल्ल तपाईँ हामी कसो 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 गर्दा गर्दा बल्ल तल्ल परमेश्वर पिताले हामीलाई खिच्नुभयो यूहन्ना 6:44 पद अनुसार। अनि हामी प्रभु येशूमा आयौँ। अनि प्रभु येशूमा आइसकेर आएर हामीले जुन उद्धार, मुक्ति, अनन्तको जीवन हामीले पाएका छौँ, अनि त्यहाँबाट चाहिँ फेरि के गर्न खोज्छ त भन्दाखेरि दुष्टले हामीलाई फेरि पनि प्रभु येशूबाट हामीलाई फर्काउन खोज्छ, प्रभु येशूबाट तपाईँ हामीलाई तर्काउन खोज्छ प्रिय, प्रभु येशूबाट तपाईँ हामीलाई अलग गराउन खोज्छ। प्रभु येशूमा जुन इनाम हामीले पाउनेवाला छौँ, थुप्रै किसिमका इनामहरू भन्छ, मुकुटहरू भन्छ वचनमा। अनि यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि नि, पहिलो कुरा तिमीलाई कसैले नबकाओस्, बहकाउने वचनले नछलोस्, अनि गएर शिकार नबनाओस्, अनि गएर के भन्छ अरे, इनाम गुमाउने नतुल्याओस्। हालेलुया। हेर्नु त, यदि मण्डली तपाईँ दुष्टको सल्लाहमा तपाईँ हिँड्नुहुन्छ भने नि, तपाईँ बहकाउने वचनले तपाईँ छलिनुहुनेछ, ठगिनुहुनेछ तपाईँ। यदि तपाईँ दुष्टको सल्लाहमा तपाईँ हिँड्नुभयो भने नि, तपाईँ तपाईँको शत्रु दियाबलसको तपाईँ शिकार बन्नुहुनेछ। यदि तपाईँ दुष्टको सल्लाहमा तपाईँ हिँड्नुभयो भने नि, तपाईँले प्रभु येशूबाट पाउने, परमेश्वर पिताबाट पाउने इनाम तपाईँले गुमाउनुहुनेछ। हालेलुया। त्यसैले गर्दाखेरि भजन सङ्ग्रह 1 अध्यायमा धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन। हालेलुया। मसँग भन्नुहोस्, म दुष्टको सल्लाहमा कहिले पनि हिँड्ने छैन, म धन्यको बन्नेछु। परमेश्वरको वचनअनुसार म जिएर, परमेश्वरको सल्लाहमा हिँडेर, दुष्टको सल्लाहलाई म सधैँ इन्कार गर्नेछु, दुष्टको सल्लाहलाई म सधैँ नाइ भन्नेछु। हालेलुया। जब तपाईँ परमेश्वरको सल्लाहमा तपाईँ हिँड्नुहुन्छ, दुष्टले तपाईँलाई कहिले पनि बहकाउन सक्ने छैन प्रिय। जब परमेश्वरको सल्लाहमा तपाईँ हिँड्नुहुनेछ, दुष्टले तपाईँलाई कहिले पनि शिकार बनाउने पाउने छैन।
जब परमेश्वरको सल्लाहमा तपाईँ हिँड्नुहुनेछ, दुष्टले तपाईँलाई कहिले पनि इनाम गुमाउने बनाउन कहिले पनि त्यसले सक्ने छैन। हालेलुया। किन भन्दा जब परमेश्वरको सल्लाह अनुसार तपाईँ हिँड्नुहुन्छ, परमेश्वरले तपाईँलाई रक्षा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई सुरक्षा दिनुहुन्छ। हालेलुया। अनि हामी दोस्रोमा आउँ।